भीमरावले पीएचडी नगरेको भए एमाले एउटा निकाल्ने नै थिएनन्। 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा तँ यहाँबाट जा भन्छ। भएन तिम्रो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याम्म हान्ने हो त्यस्तो देशमा। अनि भीमरावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलेर झ्याम झ्याम गोली हान्थे। कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो? उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो, मानिसहरूको देशप्रतिको आस्था मर्यो। पृथ्वीनारायण शाहले चाहिँ तिमीहरूले मिलेर काम गर्नुपर्छ, दरबारभित्र काटमार गर्नु हुँदैन, कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो? उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो। अब पृथ्वीनारायण शाहको चाहिँ निधन भएको छैन, दरबारभित्र चाहिँ सुरु भयो हानाहान। जे नगर्नु भनेको थियो पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र यसको स्रोत दरबार आफै थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलेर झ्याम झ्याम गोली हान्थे। माधव सिंह थापा त्यसको दृष्टिकोण हो। कोत पर्वको पछाडि राजाहरू आफै थिए। त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा तँ यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा अनि भीमरावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा। त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त। ब्युरोक्रेसीमा यही छ, सेनामा यही छ, प्रहरीमा यही छ, सर्वत्र यही छ। यो हो नि त वास्तविकता त। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो। सरकार हजुरले जो टिम लिइबक्सियो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो, नेपाली जनतालाई चाहिँ सहज भयो। किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हौँ हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे। तर लास्टमा जस्तो किसिमको परिवेश उत्पन्न भयो र अन्तत राजतन्त्र नै जाने स्थिति भयो, त्यसको दोषभागी नेपाली जनता चाहिँ छैनन् है। नेपाल, किनभने त्यो नेपाली जनताले गरेको कुरा थिएन, केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। तीभित्र उनीहरू कसरी बस्थे, के खान्थे, योगी नरहरिले त उहिले नै भनेको थियो, छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। त्यसपछि हिन्दू राजा भएर दरबारभित्र जाँडभाङ गर्ने हो भनेदेखि पतनको खतरा हुन्छ। योगीले भने उहाँ यहाँ दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ, यी सारा योगीहरूले त्यो योगी त यो त योगीको त खास चेलो हो यो, त्यही बेला भनेका थिए यो राम्रो हुँदैन है। पछि त योगी नरहरिनाथ नै भागाभाग गर्नुपर्ने स्थिति त्यहाँ देखा पर्यो। जहाँ विद्वानले भागाभाग खप्नुपर्छ। अब भीमरावले पीएचडी नगरेको भए एमाले एउटा निकाल्ने नै थिएनन्। मैले त भनेको मलाई नै, मैले नै गराएको पीएचडी, सबै मैले नै गराएको, तपाईँलाई गाह्रो हुन्छ होला है राहुलजी भने होइन गर्छु भन्नुभयो। पीएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ? पढे लेखे पीएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब भन्छन् स्वदेशी पूज्यते राजा विद्वान सर्वपूज्यता पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा? जबसम्म यो गलत एउटा भाष्य र संस्कारमा हामीहरू हुन्छौँ तबसम्म हामीले अपेक्षा गरे जस्तो चिज बन्दैन। राजाको पनि यसमा उत्तिकै योगदान छ, दरबारियाहरूको यसमा उत्तिकै योगदान छ। राजाको जय जयकार गरेर 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेहरूको त छँदैछ बिचरा। हत्तेरिका, जुन राजाले सिँगान पुस्न सिकायो, अमेरिकामा भाँडा माझ्दै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा आउनुपर्छ भन्नेहरू हेर्नु त के भयो, बीपी कोइरालाले पुरा जीवन, कृष्णप्रसाद भट्टराईले पुरा जीवन। अहिले राजाको कुरा गर्नेहरू को छ र? सूर्यबहादुर थापा छन् र लोकेन्द्रबहादुर छन्, कमल थापाहरू छन् र? पछिल्लो कालमा राजाको कुरा गर्ने कृष्णप्रसाद भट्टराई थिए। अब अहिले कि त मनिषा कोइराला, कि त प्रकाश कोइराला, कुलबहादुर गुरुङ, विपिन कोइराला, यति हो।
तर धेरै कोइराला
कोइराला त कुरा बुझ्छन्, खानदान हो नि घाँटे। अब यही हो तथ्य, यही हो। तर यो तथ्यलाई कोही पनि मान्दैन। पिएचडी गरेर ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु, म अल्पज्ञानी छु त्यो मान्छु, तर म यति मूर्ख छैन। त यो कहाँबाट आयो त? यसको स्रोत के हो त भन्दा मैले देख्दा आंशिक त 50% यो दरबारबाटै उत्पन्न भएको प्रवृत्ति हो, बाँकी 50%को जिम्मेवारी हामीले लिनुपर्छ। त्यसमा मेरो भागमा कति पर्छ त्यो लिन म तयार छु। तर हामी जम्मै त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने हो भने यस्तो जयन्ती मनाउनु केही अर्थ बन्दैन। समस्याको स्रोत, समस्याको आधार, समस्याको जड यहाँ हो। अब धेरै कुरा भन्नको लागि त थिए, तर अब समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँभन्दा अगाडि म नजाउँ होला। तर म अन्त्यमा के भन्छु भने साथी हो, दृष्टिकोण बनाउन, हामी सबै चिजलाई ठिकसँग बुझौँ न। त्यो नबुझिकन अघि पनि मैले भने जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि प्रष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ, त्यस्तो अवस्था थियो। पृथ्वी जयन्तीमा आयो कि आएन, जन्मोत्सवमा आयो कि आएन, रानीको जय जयकार गर्यो कि गरेन, हेर के अर्थ भयो त अहिले? ल भन्नु त, हुँदै हुँदैन। अब पछि भिम रावल त पछिल्लो उदाहरण हुनुहुन्छ। अझ सानो त्यो उषा किरण भनेको त मेरो पनि नातिनी पुस्ताको, त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ गाँठे। आमामामामामा, भएन तिम्रो यो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याम्म हान्ने हो। अब यस्तो छ। अब ऊ भिम रावलजी यहाँ यो हालत भयो, यो भीम रावललाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि
एकजना त रक्सी कमसेकम अन्याय हुन्छ।
त्यसले गर्दाखेरि अहिले पनि हामीमा चेतना आएको छैन, अहिले पनि हामीले चिजलाई ठिकसँग बुझेका छैनौँ। आजको दिनमा हामीले त्यो कुरालाई आत्मसमीक्षा गर्न सक्यौँ भने यो कार्यक्रम मनाउनुको अर्थ हुन्छ, होइन भने फेरि अर्को वर्ष अब हाम्रो भरत अङ्कललाई यो ब्याङ्कले लिलामी नगर्दासम्म त होला, उहाँको पनि कहिलेसम्म पानी खने जस्तो खनाउने त
के यो लिलामी?
होइन, नभए पनि त्यही हो नि त। यहाँ त उद्यमीहरूको त हालत त जर्जर छ नि त। आज कि भरे भएको छ, आफ्नो देशमा केही उत्पादन हुँदैन, बजार केही छैन, पुँजी यहाँ रहँदैन। गएको 6 महिनामा मात्रै 29 अरब त पढ्ने बच्चाले मात्रै बाहिर लिएर गएका छन्, तलब खुवाउने स्थिति छैन भन्छन्। त्यति बेरको एउटा लठुवा राजाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, उद्यमशीलताको कुरा गर्ने, स्वदेशी मौलिक चिन्तनको कुरा गर्ने, अहिलेका जिएनयुबाट पिएचडी गरेका लठेतहरू चाहिँ त्यति पनि थाहा नपाउने, यो हो समस्या। यतातिर अलि पनि चिन्तन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। आशावादी त म एकदमै कम छु, तर सोचौँ एकचोटि भनेर चाहिँ म निवेदन गर्न चाहन्छु र बिदा।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।